चाहिँ पक्ष छ त्यसको, माथिको मात्रै कुरा भयो तलको भएन भन्ने तपाईहरुको जो कुरा छ र हाम्रो बस्ती चाहिँ खतरामा पर्यो र त्यो कारणले गर्दा चाहिँ मौजा हामीलाई चाहियो र यो चाहिँ एडिबीको चाहिँ आफ्नै चाहिँ मापदण्ड भित्र पनि मिल्दोजुल्दो छ भन्ने कुरा चाहिँ एम सरले राखिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब डेभलपमेन्ट पनि चाहियो, सुरक्षा पनि चाहियो र चाहिँ अब ठुलो प्रोजेक्टहरूको चाहिँ समस्या के हुन्छ भने कतिपय ठुल्ठुलो प्रोजेक्टमा बस्तीहरूलाई सार्नुपर्ने, मौजाहरू दिनुपर्ने, अब त्यो चाहिँ रहन्छ। वास्तवमा चाहिँ यो सबै कुराको मापदण्ड चाहिँ पुरा गर्नुपर्ने हुन्छ र सरोकार समूहले जो इस्युहरू उठाउनु भएको छ मौजा लिने र त्यसमा चाहिँ मेरो पूर्ण सहयोग र समर्थन रहनेछ र त्यसको लागि म अब तपाईहरुको साथमा छु। र अन्य चाहिँ त्यो बाहेकका विषयहरू जो उठाउनु भएको छ यसलाई चाहिँ वार्ताद्वारा सरकारवालासँग चाहिँ डायलग गरेर त्यसलाई हामीले चाहिँ निष्कर्षमा पुर्याउँछौँ। होइन सर, त्यो अरू यतातिरको डेभलपमेन्ट, खानेपानीको, तपाईँ सिँचाइको कुरा गर्नुभएको छ, खानेपानी त यहाँ हामीहरूकै पहलमा यता माथिपट्टिको के अरे छाब्दी दोभान खानेपानी, यो त खानाको लागि मात्रै हो, फेरि सिँचाइको लागि होइन, त्यो त अहिले नै चलिरहेकै छ। अब उता झाँक्री थान माथिको पनि त्यहाँको मुलुकबाट पनि पानी ल्याएर यता पानी खुवाउने कुरा चाहिँ हामीहरूकै पहलमा हाम्रो वडा सभापतिजीकै सिफारिसमा चाहिँ त्यो काम पनि चलिरहेकै छ। र त्यसले गर्दाखेरि अब तपाईँहरूको चाहिँ यो जो इस्यु उठाउनु भएको छ त्यसमा चाहिँ तपाईँहरूको अप्पर ह्यान्ड हुने गरेर तपाईँहरूको मौजा डुलाउने ठाउँमा मलाई कहाँ कहाँ तपाईँहरूले डुलाउनुपर्छ, लानुपर्छ। अब एम सरले सभापति भएपछि त्यो काममा चाहिँ तपाईँहरूले मलाई चाहिँ कहाँ कहाँ उपस्थित हुने हो त्यो मलाई चाहिँ सरले नै गराउनु होला। म त्यो काममा चाहिँ लाग्छु। मैले यो बारेमा यति नै कुरा बोलेँ र अहिले हामी निर्वाचनको नि प्रसङ्ग छ चाहिँ र यो इस्युमा चाहिँ मेरो आफ्नो पनि कन्सेप्ट छ, म त्यो मेरो चाहिँ प्रतिबद्धता पत्रमा चाहिँ आउँछ। त्यो रिपोर्ट मैले पनि पढेको छु र चाहिँ त्यो रिपोर्ट अनुसारको चाहिँ प्रतिबद्धता पत्रमा मेरो त्यो कुरा पनि आउँछ। अहिले हामी चाहिँ निर्वाचनकै प्रसङ्गमा छौँ। अब यो प्रोजेक्ट भयो, तल पनि अर्को प्रोजेक्ट हामीहरूकै पहलमा स्टार्ट भइरहेछ। अब त्यो प्रोजेक्टको पनि तलको अवस्था के छ, अब त्यसको बारेमा पनि सरकार चाहिँ म चाहिँ काङ्ग्रेस पार्टीको उम्मेदवारको नाताले पनि मैले पनि लिनुपर्ने छ। त्यसको बारेमा तलको चाहिँ कुरा, तलको चाहिँ डाउन स्ट्रिम र अप्पर स्ट्रिम दुवै साइडको कुराको बारेमा पनि त्यो पनि एकचोटि अध्ययन गर्नुपर्छ भन्ने लाग्यो। यो हेरेपछि त्यो पनि म गर्न चाहिँ तयार छु, म त्यसमा लाग्छु। र अब निर्वाचनको प्रसङ्ग छ चाहिँ म चाहिँ रुख चिन्हको उम्मेदवार, अब तपाईँहरू सबैले चिन्नुभएकै छ। अघिल्लोचोटि चाहिँ म फेरि पराजित उम्मेदवार र यसचोटि चाहिँ जित्नै पर्ने उम्मेदवार र म यसचोटि फेरि नयाँ उम्मेदवार। नयाँले त हिजो जितिसके, उनीहरू त पुरानो भइसक्यो। अब नयाँले के के काम गरे, कसो कसो गरे, कहाँ कहाँको समस्या सेटलमेन्ट भयो, कहाँ कहाँ डेभलपमेन्टको चाहिँ योजनाहरू आए, कति आए, त्यो सबै स्थानीय तहकै दाजुभाइहरूले चाहिँ बुझ्नु भएकै छ। हारेर पनि हामीहरू काममा लागिरहेछौँ। बेलबास कोइदिम सडक होइन त, स्तर उन्नतिको लागि त्यसमा पनि चाहिँ 3 करोड पैसा चाहिँ अहिले छुटिएको छ। के अरे बेनीकोट, बेलबास चाहिँ बेनीकोटमा चाहिँ सडकको लागि सहरी चाहिँ विकास मन्त्रालयबाट 3 करोड पैसा आइरहेछ। अब यो बुद्ध सिंहको पनि चाहिँ अब दुई पार्टमा गरेर चाहिँ काम चाहिँ भइरहेछ। मार्गको पनि तल चाहिँ तपाईँको घुमाउनेको पुलको चाहिँ प्रब्लम छ, त्यो पनि सेटलमेन्ट चाहिँ भइसक्नु पर्थ्यो। म जिते भए यो बनि पनि सक्थ्यो पहिला। अब यस्तो हुन्छ, डेभलपमेन्ट के हो, कसरी गर्नुपर्छ, कहाँ जानुपर्छ, कसरी पैसा ल्याउनुपर्छ भन्ने नलेज पनि चाहिँदो रहेछ। यो भूगोल कस्तो छ, जमिन कस्तो छ, जनताको चाहना के छ, समाज कस्तो छ, यसको बारेमा पनि गहिरो अध्ययन चाहिँदो रहेछ भन्ने कुराको सायद यो प्रमाण हो भन्ने चाहिँ मलाई लाग्छ। यो जितेको भए बुद्ध सिंह राज मार्ग हाम्रो नेपाली काङ्ग्रेसले 18 सालमा जो चाहिँ आन्दोलन सुरु गरेको थियो क्रान्ति, तपाईको भरतपुरमा चाहिँ कब्जा गरेर फेरि चाहिँ कब्जा गरिसकेपछि फेरि हाम्रो हातबाट फुत्किने बेलामा चाहिँ उहाँहरूलाई चाहिँ गिरफ्तार गरेर मारेको थियो। उहाँको घर हो बरबन्ज्याङ र उहाँकै नामबाट यो बुद्ध सिंह मार्ग चाहिँ हामीहरूले नै हाम्रै अग्रज नेताहरूले स्टार्ट गरेको हो वास्तवमा चाहिँ। अब त्यसले गर्दाखेरि योसँग हाम्रो धेरै ठुलो चाहिँ नाता छ, धेरै ठुलो गहिरो सम्बन्ध छ र त्यो सम्बन्ध सँगसँगै यहाँको चाहिँ जनतासँग पनि हाम्रो गहिरो सम्बन्ध छ। दक्षिणी भेग तनहुँ जिल्लाको यो पाटो नदी किनारको धेरै नै पछाडि भएको ठाउँ थियो। न बाटो, न बिजुली, न हिँड्ने ठाउँ, भिर, पहरा, अब यो चाहिँ नदी किनार, यो ठाउँमा चाहिँ मोटर बाटो बनाउने जो कन्सेप्ट योजना हामीहरूले बनायौँ त्यसलाई पुरा गर्ने जिम्मेदारी पनि हाम्रो हो। अब विगतमा सुरु भयो, कहिलेकाहीँ ढिलो पनि भयो होला काम, कहीँ ठेकदार हिँड्यो, कहीँ टाइममा सक्दैन, कहीँ नियम कानुन चाहिँ ठेकदारलाई कन्ट्रोल गर्ने चाहिँ राम्रो मेकानिजम भएन, अदालती व्यवस्था यताउता लम्बिनी चाँडै निर्णय नहुने कारणले यो ढिलो भएकै छ। र यो बाटोलाई पनि पुरा गर्ने र घुमाउनेमा पुल पनि चाँडै बनाउने त्यो जिम्मेदारी पनि बोकेर म तपाईँहरूको बिचमा आज आएको छु। त्यसैले गर्दाखेरि अब यो सामाजिक सञ्जालको विकास त धेरै भएको छ नेपालमा। पहिला त केही भएन, फेक भएन, पुरानोले केही गरेन भन्ने पनि छ। नयाँलाई त्यो सजिलो पनि हुँदो रहेछ। नयाँहरूलाई सामाजिक सञ्जालमा विकास गर्दै नि भयो, बालुवाको घर बनाइदियो नि भयो, कागजको महल बनाइदिए पनि भयो। तर अहिले सत्यता के हो भने 48 सालदेखि म सबै निर्वाचनमा गाउँको क्याम्पेनिङमा छु। उम्मेदवार जाँदाखेरि यति लामो लामो लिस्ट आउँथ्यो। 1 नम्बर स्कुल भवन छैन, स्वास्थ्य चौकीको भवन, बाटो सडक छैन, खानेपानी छैन, बिजुलीको पोल चाहियो, अब तपाईँको चाहिँ के अरे अब यस्तै तपाईँ आमा समूहको भवन चाहियो, मन्दिर चाहियो, टेलिफोनको टावर चाहियो। अब चाहिँ यस्ता अनगिन्ती लिस्टहरू चाहिँ हाम्रो बिचमा आउँथे। तर आज त्यो लिस्ट चाहिँ सानो छ कि यति भएको छ, यति आउँथ्यो, यति भएको छ, गाउँमा काम भएर रहेछ भन्ने कुरा त त्यहीँबाट पनि पुष्टि हुन्छ। पुरानोले केही गरेन होइन, धेरै गरेर रहेछ भन्ने कुरा पनि त्यहीँबाट पुष्टि हुन्छ। र अहिले तपाईँहरूसँग आउँदाखेरि तपाईँहरूको यो एउटा त प्रोजेक्टको विषय बाहेक यो खालि बाटो पिच र खानेपानीको कुरा छ, त्यो पनि अब चाहिँ अबको अर्को वर्षसम्म सकिसकेको अवस्थामा हुन्छ। गाउँमा भएको छ, धेरै पूर्वाधारमा खर्च भएको छ, सोचिएको अनुसार भएको छैन। हामीले खोलेका बाटोहरू पिच हुन थालिसकेका छन् गाउँमा। स्थानीय तहले पनि काम गरेका छ, प्रदेशले पनि काम गरेका छ, सङ्घले पनि काम गरेका छ। तर अहिले हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ रोजगारीको छ। रोजगारी कसरी सिर्जना गर्ने, अब कसरी विदेशमा भएका युवाहरूलाई पनि नेपालमा रोजगारी दिने, आइज आइज मात्रै भनेर भएन, करिब करिब त्यहीँको तलब स्केलमा कसरी उनीहरूलाई चाहिँ रोजगारी दिने र यहीँ भएका युवाहरूलाई पनि कसरी यहाँ रोजगारी सिर्जना गरेर दिने, एउटा यो हाम्रो अगाडि अहिले ठुलो चुनौती छ। र यो चुनौती पनि हामी पुरा गर्छौँ, यो चुनौती पनि पुरा गर्छौँ हामी। हामीलाई थाहा छ कि अबको 10 वर्षमा हामी 28,500 मेगावाट बिजुली उत्पादन गर्ने हाम्रो लक्ष्य छ। टुरिज्मको त्यत्तिकै सम्भावना छ यही क्षेत्रमा पनि। वेदव्यास जन्मेको ठाउँ छिम्केश्वरी यहीँ छिन्, मनोकामनाको दिदी। अब तपाईँको के अरे आदि प्रयाग चाहिँ देवघाट यहीँ पर्छ, यही क्षेत्रमा, र आदिकवि भानुभक्तको जन्मस्थल यो ठाउँ पनि यहीँ पर्छ। र यो चारवटा मात्रै ठाउँलाई हामीले एकदमै राम्रो पूर्वाधार बनाएर यो लेखक साहित्यकार संसारभरिका मान्छेहरूलाई तपाईँले चाहिँ भानुभक्तको जन्मस्थलमा ल्याउन सक्नुहुन्छ। त्यहाँ अहिले पनि काम सुरु भइसकेको छ। त्यसमा चाहिँ करिब करिब अहिले चाहिँ 24-25 करोड र अरू 50 करोड रुपियाँ चाहिँ चाँडै त्यहाँ लगानी हुनेवाला छ। र यो पूर्वाधारहरू यदि हामीले कम्प्लिट गर्यौँ, हाम्रो दक्षिणमा त्यत्रो ठुलो हिन्दू बाहुल्यता भएको देश छ, जसको सम्बन्ध वेदव्याससँग छ, जसको सम्बन्ध देवघाटसँग छ, जसको सम्बन्ध छिम्केश्वरीसँग छ, र ती मानिसहरूलाई हामीले 1 अरब मध्ये 1 करोड मात्रै पनि यहाँ मानिस ल्याउन सक्यौँ भने यो क्षेत्रको मात्रै होइन, यो जिल्लाको मात्रै होइन, हामी देशकै कायापलट गर्न सक्छौँ र हामी नेपालमा प्रशस्त रोजगारीको सिर्जना गर्न सक्छौँ यही मात्रै ठाउँले। योभन्दा अगाडि अरू थुप्रै ठाउँहरू छन्, जमिनभित्र के छ थाहा छैन। अहिले दैलेखमा उत्खनन भइरहेछ, तपाईँको चाहिँ के अरे यो पेट्रोलियमको ग्यास त त्यहाँ निश्चित छ, बलिरहेछ। त्यहाँ यदि तेल साँच्चै चाहिँ हामीले उत्पादन गर्न सक्ने डिजेल पेट्रोल हामीसँग आयो भने त्योबाट पनि हामी धेरै आम्दानी गर्न सक्ने अवस्थामा छौँ। पर्यटन, हाइड्रो पावर र चाहिँ तपाईँको चाहिँ यो पेट्रोलियम र आइटीसँग युवाहरूलाई जोडेर यदि हामीले काम गर्न पायौँ भने हामी जस्तै मानिसहरूले अथवा अहिले हाम्रो जो काङ्ग्रेस पार्टी चेन्ज गरेर युवाहरू अहिले सेन्टर कमिटीमा हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा यदि 10 वर्ष हामीले सरकार चलाउन पायौँ भने नेपालमा बेरोजगारीको अन्त हामी गर्छौँ। बेरोजगारीको अन्त मात्र होइन, नेपालको गरिबीको पनि अन्त गर्छौँ। र मैले यही कुराहरू राखेँ, मैले धेरै लामो कुरा गरिनँ। र त्यो भएको हुनाले अहिले देश अलि सङ्कटमा पनि छ, क्राइसिसमा पनि छ। यो क्राइसिस भएकै कारणले चाँडै आएको हो यो निर्वाचन। यो 84मा हुने निर्वाचन थियो, 82मा आयो। यहाँ चाहिँ तपाईँको 82मा किन आयो त्यो तपाईँहरूले चाहिँ बुझ्नु पर्यो कि 82मा किन आयो। न मध्यावधि भयो, न चाहिँ मध्यावधिको कारणले पनि होइन। जेएनजीले त पवित्र उद्देश्यका साथै आन्दोलन सुरु गरेको थियो। यी भाइ बहिनीहरूको एकदम पवित्र इच्छा, भ्रष्टाचार नहोस्, सुशासन होस्, सामाजिक सञ्जाल खुला होस्, बडा पवित्र चाहिँ उद्देश्य थियो उहाँहरूको। तर पहिलो दिनको आन्दोलन एकदम पवित्र देखिन्छ, दोस्रो दिनको आन्दोलनको बडा अलिकति त्यसमा चाहिँ कन्फ्युजन छ। हाम्रै जिल्लाहरूमा पनि आगजनीहरू भए, आगजनी हुनुहुन्न, कसैले पनि गर्नुहुन्न, सिंहदरबारदेखि भए। र त्यसले गर्दाखेरि चाहिँ यो अवस्था जेएनजीको आन्दोलन त्यो तिनवटा मुद्दा थियो, अरूको आन्दोलन के थियो? यो संविधान च्यात्ने थियो, यो डेमोक्रेसी फाल्ने थियो, यो देशलाई ध्वस्त पार्ने रहेछ नि त। त्यो भएको हुनाले यो निर्वाचनमा चाहिँ संविधान बचाउने, डेमोक्रेसी बचाउने र मुलुक बचाउने पार्टीलाई चाहिँ मतदान गर्नुपर्छ। त्यो संविधान बनाउने नेतृत्व गर्ने पार्टी पनि काङ्ग्रेस पार्टी हो। देश सङ्कटमा पर्दा विदेशमा भएका हाम्रो नेताहरू ज्यानकै बाजी लगाएर 8-9वटा मुद्दा हुँदा पनि चाहिँ देश बचाउनलाई नेपाल फर्किएको बीपी कोइरालाको पार्टी काङ्ग्रेस पार्टी हो। डेमोक्रेसीको लागि त हाम्रो पार्टी स्थापनै भयो। हाम्रो पार्टीको उद्देश्य नै बहुदलीय व्यवस्थाको स्थापना गर्नु थियो र यो तिनवटै विषयमा सबभन्दा ज्यादा कमिटमेन्ट भएको पार्टी नेपाली काङ्ग्रेस भएको हुनाले हाम्रो पनि धेरै यो व्यवस्था स्थापना गर्नका निमित्त लगानी गरेको पार्टी भएको हुनाले पनि नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर अन्य दलको साथीहरूलाई पनि।